नमस्कार, हामी यति बेला नारायणघाट बुटवल सडक खण्ड अन्तर्गतको बीच भागमा करिबन आइपुगेका छौँ। यो बाटो पहिला 4 लेनको थियो भने अहिले 6 लेनको निर्माणाधीन अवस्थामा छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेतृत्व गरिसकेपछि यो बाटोको पुनः सम्झौता नगर्ने, म्याद नथप्ने भनिसकेपछि र उहाँको निर्देशनपछि यो बाटोको कामले तीव्रता पाइसकेको छ। यो बाटोको एकतर्फी बाटोको काम सम्पन्न भएको छ भने अर्को बाटो निर्माणाधीन अवस्थामा छ। कामले अत्यन्तै तीव्रता पाएको छ। बाटोका बीच बीच खण्डहरूमा पुल निर्माण कार्यहरू सञ्चालन भइरहेका छन्। कलभर्ट हाल्ने काम सञ्चालन भएको छ भने बाटो कालोपत्रे ग्राभलिङ गर्ने काम चलिराखेका छन्। यो बाटो निर्धारित समयमा सम्पन्न भइसकेपछि बुटवल नारायणघाटको यात्रा करिबन 2 घन्टामा सम्पन्न गर्न सकिन्छ। हामी नवलपरासीको पूर्वी भागको पूर्वी खण्डमा छौँ। पहिलेभन्दा अहिले धेरै सहज भइसकेको छ यात्रा गर्नलाई। बाटो धेरै ठाउँहरूमा अवरोध थियो भने अहिले ती बाटाहरूलाई चाहिँ त्यसलाई सहज बनाउने गरी नै यहाँ काम सुरु भएको छ। यात्रा अलि धेरै सहज भएको छ पहिलेभन्दा। धुलो पनि कम भइसकेको छ। यसो हेर्दा लाग्छ यो कुनै ठुलो सहरमा जाँदा कतै पश्चिमा देशहरूमा हिँडिरहँदाखेरिको महसुस गर्न सकिन्छ। जङ्गलको बिच भागबाट रहेको यो महेन्द्र राजमार्गको नारायणघाट बुटवल सडक खण्डको यो काम तीव्र गतिमा भइरहेको देखिराखेको छौँ हामी। एकतर्फीका बाटो पूर्ण रूपमा सञ्चालनमा छ भने अर्कोतर्फ बाटो निर्माणाधीन अवस्थामा सञ्चालनमा आउने तयारी गरिराखेको छ। बिचबिचमा पुलहरू बनिराखेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बिच सडक खण्डले पूर्व पश्चिम जोड्ने राजमार्गको रूपमा यो एउटा कोसेढुङ्गा साबित हुनेछ। यो बाटो चाइना स्टेट कम्पनीले ठेक्का लिइसकेपछि बिचमा काम रोकिराखेको थियो भने पछि यो बाटोको म्याद नथपिने भनेर नेपाल सरकारले निर्णय गरिसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निर्देशन अनुसार समयमै यो काम सम्पन्न गर्न दिएको निर्देशन अनुसार ठेकदार पक्षले काम तीव्र गतिमा अगाडि बढाइराखेको छ। हामी यो बाटो देख्दा हामीले सम्झिनेछौँ